ओके, पाँचजना हुनुहुन्छ होइन? अझै चाहिँ थोरै वेट गरौँ कि। गोविन्द सर हुनुहुन्छ होस्ट होइन? अब सुरु गर्दा हुन्छ कि एकछिन वेट गरौँ sir? 8, 9.
Sir, class सुरु गर्नुभयो हुन्छ है।
Okay. Okay. Good evening, everybody. So let's start now. ल, अब आज हामी चाहिँ स्टार्ट गर्छौँ हामीले पार्ट्स अफ स्पिचबाट, that is word class है त। तपाईँको सिलेबसमा जुन दिएको छ पार्ट्स अफ स्पिच, त्यो चिन्ने है। पार्ट्स अफ स्पिचमा खासमा क्वेसन कसरी आउने हो भने तपाईँले चिन्न आउँछ फेरि यो नाउन हो, प्रोनाउन हो, एडजेक्टिभ हो, के हो, त्यति चिन्न चाहिँ सक्नुपर्छ तपाईँहरूले है। The I mean introduction त्यति चाहिँ थाहा हुनुपर्छ तपाईँहरू। सो जुन सिलेबसमा छ हाम्रो, that is parts of speech. This is another topic now. So far we have dealt with subject verb agreement, the topic, okay? And we dealt with the topic subject verb agreement through 16 rules, I think, 16 rules. And we came to know everything in detail that when to use at the verb singular and when to use the verb plural. The subject verb agreement हामी पढ्दा एकदम डिटेलमै पढेछौँ हामीले, तपाईँहरूले त्यसलाई राम्ररी पढ्नु होला है। अब अर्को टपिक छ हाम्रो सिलेबसमा parts of speech. Parts of स्पिचलाई तपाईँहरूले पक्कै पनि त यो त बेसिक कुराहरू हो, सिलेबसमा दिएको छ तर होइन। पार्ट्स अफ स्पिच भनेको वर्ड क्लास भनौँ, हामी जति पनि बोल्दछौँ, स्पिच भनेको बोली हाम्रो होइन। त्यसो त्यसले कतिवटा पार्टमा बाँडिएको छ त? हामी जे पनि बोल्छौँ, जे पनि सुन्छौँ, त्यो सबैलाई 8 टाइप्स अफ पार्ट्स अफ स्पिच बाँडेको छ है। अब जस्तै कि अब हाम्रो चाहिँ फर्स्टमा हुन्छ नाउन। अलि म यताबाट लेख्छु तपाईँहरूलाई। Number A, noun. Noun. Number B is pronoun. Noun, pronoun. Number C is verb. And number D is adjective. Number E is adverb. Number F is preposition. Number G, conjunction. And number H is interjection. यो तपाईँहरूले यसो सबै चिन्नुपर्छ। तपाईँहरूले इक्जाममा सेन्टेन्स दिन्छ, त्यहाँ अन्डरलाइन गरिदिएको हुन्छ यो कुन पार्ट अफ स्पिच हो भनेर। एउटा सेन्टेन्स लेखा हुन्छ, त्यसमा अन्डरलाइन गरेको हुन्छ and the underlined word is noun, pronoun, verb, preposition त के हो भनेर चिन्न चाहिँ आउँछ इक्जाममा है। अब नाउन त तपाईँलाई थाहा छ, यो बडो सिम्पल छ। अब यो बच्चा जस्तो हामी पढ्नु पर्दैन। यो 10 क्लास पास गरेका भनौँ न विद्यार्थीलाई, अब या 11 12 पास गरेका विद्यार्थीलाई या 10 क्लास पनि पास गरेको विद्यार्थीलाई यो सबै खासमा पढाउनु पर्दैन जस्तो लाग्छ मलाई, किनभने त्यो एकदम बेसिक कुरा हो। हामी अहिले क्लास 4देखि 3देखि नै पढ्छौँ हामी, एक आजकल त 1देखि नै पढ्छौँ भनौँ न, होइन? 8मा त अब क्लास 8मा सबै छ, 9मा सबै छ, 10मा सबै छ, तैपनि अब हामीले थोरै थोरै टच गर्छौँ। डेफिनेसन भनेर हाम्रो इक्जाममा सोध्दैन। What is noun? Noun is a name of person, place or thing. What is a pronoun? Pronoun is a word that is used in the place of noun. यस्तो किसिमले डेफिनेसन सोध्दैन। तपाईँले चिन्ने मात्रै हो कि यो के हो, नाउन हो कि प्रोनाउन है। तपाईँलाई थाहा छ नाउन भनेको नेम। नाउन भनेको के भन्नुहुन्छ? नाम, के कसैको नाम। कुनै पनि कुराको नेमलाई नाउन भनिन्छ। अब म पुरै लेख्दिनँ, पर्सन, प्लेस अर थिङ किन लेख्नु पर्यो, तपाईँ बुझ्नु होला। नाम छ भने त नाउन हो कि। जस्तो मेरो नाम हरि हो, यो नाउन। हाम्रो कन्ट्रीको नाम के छ? नेपाल, त्यो पनि नाउन। हेर्नुहोस्, कन्ट्री आफै पनि एउटा कन्ट्री भनेको देश, देशले भन्छ नि त, कुनै ठाउँको नाम कन्ट्री भनौँ न, त्यो पनि noun. Desk, bench, table, sky, air सबै नाउन त हो नि। हो त नाउन त्यसरी चिन्नु होला है। अब noun can be of 5 types. अब त्यो सबै proper noun, common noun, collective noun, material noun, abstract noun, त्यो छ आफ्नो ठाउँमा। एन्ड प्रोनाउन भनेको a word used in the place of noun. तर तपाईँहरूले यसरी डेफिनेसन चाहिँ लेख्नु परेन है, यो त यतिकै लेखेको छु तपाईँहरूलाई। अब प्रोनाउन भनेको के त? प्रोनाउन भनेको त्यही नाउनको सट्टामा युज हुने शब्दलाई प्रोनाउन भनिन्छ, होइन? अब यो बुझ्नु होला। जस्तै अब भर्ब भनेको के? अब भर्ब त हामी बुझ्छौँ। भर्ब भनेको हामी नेपालीमा पढ्दाखेरि नेपाली सरले भन्नुभएको थियो, जसको लास्टमा नु लाग्छ, लाइक खानु, उठ्नु, बस्नु, त्यो सबै भर्ब हो। अन्तिममा नु लागेको मुख्य क्रिया भन्छ है। तर भर्बलाई दुई किसिमले बाँड्न सकिन्छ, एउटा भनेको अक्जुलरी भर्ब, एउटा भनेको मेन भर्ब। भनेपछि एउटा भनेको अक्जुलरी भर्ब, हेल्पिङ भर्ब भनौँ न, अक्जुलरी भर्ब, एउटा भनेको मेन भर्ब। अहिले एक एक गरी हामी पढाउँदाखेरि तपाईँले एकपल्ट मात्रै लेखिदिरहेको छु मात्रै म। एडजेक्टिभ भनेको तपाईँलाई थाहा छ, नाउन र प्रोनाउनको लागि आउने, comes for noun or a pronoun, adjective. Adverb भनेको that comes for adjective, verb or adverb. यसरी यो यत्तिकै म लेखिदिएँ तपाईँहरूलाई, अलिक यसमा बुझ्न गाह्रो हुन्छ, म वान बाई वान हामी डिल पनि गर्छौँ सबैको है, थोरै चिन्छौँ पनि। अब प्रिपोजिसन तपाईँलाई थाहा छ, प्री भनेको के हो भन्नुहोस् त? प्री भनेको पहिला, पोजिसन भनेको स्थान, नाउनभन्दा अगाडि है आउने, that is preposition, नाउनभन्दा अगाडि। जस्तै इन, अन, एट, यो सबै के हो? प्रिपोजिसन। फ्रम, बिट्विन, यो सबै के हो भने त प्रिपोजिसन, चिन्ने त हो नि होइन? ओके, कन्जङ्सन भनेको जोइनिङ वर्ड्स, तपाईँलाई थाहा छ यो जोइनिङ वर्ड्स। जोइनिङ वर्ड्स भनेको like but, because, if, when, after, यो सबै। आफ्टर त प्रिपोजिसन पनि हो, कन्जङ्सन पनि हो। इन्टरजेक्सन भनेको तपाईँले एकैपल्ट लेखिदिन्छु म, अलास, वाउ, हुर्रे, आउच, यो शब्दहरू यिनीहरूले भनिन्छ इन्टरजेक्सन, भनिन्छ नेपालीमा विस्मयादिबोधक। अब वान बाई वान हामी सबैले डिल गरौँ अहिले है, तर पनि यति बुझ्नुहोस् पहिले। अलास, वाउ, हुर्रे, आउच, यो चिन्नु मात्रै पऱ्यो क्या। इन्टरजेक्सन के हो भन्दाखेरि नसोचेर यतिकै अटोमेटिक एक्सप्रेसन बाहिर आइहाल्छ। तिमीलाई चोट लाग्यो, आउच हामी बोलिहाल्छौँ। कसैले चोट लाग्यो भने अब चोट लागेपछि के बोल्ने होला, आउच भन्ने कि वाउ भन्ने त कोही सोच्दैन, त्यो त अटोमेटिक त्यो एक्सप्रेसन बाहिर आइहाल्छ। राम्रो कुरा हेऱ्यो भने वाउ अटोमेटिक मुखबाट निस्किहाल्छ। राम्रो कुरा हेर्ने बित्तिकै अब वाउ भन्ने होला कि आउच भन्ने होला, के भनौँ, त्यो सोचेर त बोल्ने कुरा आउँदैन, अटोमेटिकली त्यो बाहिर आउँछ कुराहरू। त्यसैले भने त्यस्तोले भनिन्छ इन्टरजेक्सन, सडन एक्सप्रेसन भनौँ न, sudden expression, sudden spontaneous expression is interjection, sudden spontaneous expression is interjection. खुसीको लागि, दुःखको लागि, सरप्राइजको लागि त्यो कुराहरू, त्यो फिलिङहरू निस्किरहन्छ। That is called interjection. Conjunction बुझ्नुहुन्छ, जोइनिङ, दुईवटा शब्दले जोड्ने, दुईवटा सेन्टेन्सले जोड्ने, that is conjunction. अब प्रिपोजिसन त बुझिहाल्ने हो, नाउनभन्दा अगाडि आउने, प्रोनाउनभन्दा अगाडि आउने, प्री भनेको पहिला, प्रिपोजिसन। एडभर्ब अलिक यो पढाउन डिटेलमा पढाउँदा है, एडजेक्टिभ र एडभर्बलाई हामी पढाउँदा अहिले डिटेलमा, चिन्ता नगर्नुहोस् है। नाउन चाहिँ चिन्न सक्नुपर्छ, सबै नाउन जति पनि नेम छ, कुनै पनि कुराको नेम, यो बोर्ड नाम त हो नि, नाउन हो। वाल भनेको नाउन हो, हेर्नुहोस् वाल नाउन हो, ह्यान्ड पनि नाउन हो, कसैको नामै त हो नि, वस्तुको नाम हो, कुनै चिजको नाम हो भनेपछि त्यो नाउन। अब प्रोनाउन भनेको त्यही he, C, it, they सबै चाहिँ के हो, प्रोनाउन है त। प्रोनाउन भनेको a word use in the place of noun. रामको सट्टामा he use गरिदियो, सीताको सट्टामा चाहिँ सी युज गरिदियो, होइन? यही त। अब राम भनेको नाउन, he भनेको प्रोनाउन, सीता भनेको नाउन, सी भनेको प्रोनाउन, यसरी चिनिन्छ है। अब पेन छ मानौँ, पेन भनेको नाउन छ, पेनको सट्टामा इटलाई युज गरिदियो, त इटलाई के भनिन्छ, प्रोनाउन। यो तपाईँहरूले एउटा ओभरअल भ्यू तपाईँहरूले बताएँ मैले, यो तपाईँले रिमाइन्ड गराएको, मैले पढाएको छैन तपाईँहरूलाई, यो तपाईँहरूले मैले याद दिलाएको हो आफ्ना बितेका पुराना दिनहरू भनिन्छ नि। कोही कोही भन्छन् फेरि त्यो दिन सम्झिन चाहन्न, तर तपाईँ फेरि त्यो दिन सम्झिनुपर्छ, पुराना पुराना दिनहरू। यो तपाईँहरूले पढेको है, यो पढेको तपाईँहरूले सम्झिनलाई पक्कै सम्झिनुहुन्छ भनेर मात्रै बोलिदिएको हो मैले, अहिले पढाएको छैन मैले है। यो तपाईँहरूले आफ्नो पुराना जुन कुराहरू पढ्नु गएको थियो त पक्कै याद होला, मैले बोले पछाडि थोरै याद पक्कै आइहाल्छ, त्यो याद गराउनको लागि तपाईँहरूले भनेको मैले है, यसरी चिन्नु होला है। अब यसका मुख्य मुख्य जुन कुराहरू छ, जुन तरिकाले इक्जाममा क्वेसन सोध्छ तपाईँ पढाउँला अहिले है, don't worry. Okay, so parts of स्पिचमा आज म एकैपल्ट नाउनबाटै नै सुरु गर्छु भन्ने जरुरी छैन, हामी कहीँबाट पनि स्टार्ट गर्छौँ। मैले जस्तै मैले तपाईँहरूलाई आज स्टार्ट गर्छु म एडजेक्टिभ र एडभर्बबाट। तपाईँलाई आश्चर्य सर नाउन किन गर्नु भएन, सर प्रोनाउन किन गर्नु भएन, त्यो तपाईँहरू चिन्ता नगर्नुहोस्। सिरियल हुन्छ noun, pronoun, verb, adjective, adverb छैन, प्रिपोजिसन, कन्जङ्सन, इन्टरजेक्सन। पहिला हामीले एकदम इम्पोर्टेन्ट कुरा पहिला लियौँ। पहिला यो जति पनि पार्ट अफ स्पिच सबै इम्पोर्टेन्ट नै छ, तर from examination point of view adjective र एडभर्ब अलिक बढी इम्पोर्टेन्ट छ है। एडजेक्टिभ र एडभर्ब त्यसलाई राम्ररी चिन्ने अनि कसरी चिन्नुपर्छ, के गर्नुपर्छ, त्यो हामी आज स्टार्ट गर्छौँ है। हाम्रो क्लास आज पार्ट्स अफ स्पिचको खासमा एडजेक्टिभ र एडभर्ब है, एडजेक्टिभ र एडभर्ब हामी स्टार्ट गर्छौँ सँगै। And we are not going to deal with any definition. What is adjective, what is adverb भनेर एक्जाम यसरी सोध्दैन तपाईँहरूलाई, अब्जेक्टिभ क्वेसन हुने हो होइन। चिन्ने मात्रै, चिन्न सक्नुपर्छ कि यो एडजेक्टिभ हो, यो एडभर्ब हो, यो नाउन हो, यो प्रोनाउन हो, कुन नाउन हो, प्रोपर नाउन कि कमन नाउन। अब त्यसमा त सब डिभिजन तपाईँको सिलेबसमा दिएको छैन है। ओके, अब एडजेक्टिभ र एडभर्ब अब कसरी लेख्ने भन्दाखेरि अब यसरी लेख्नुहोस्। एडिजे भनेको एडजेक्टिभ हो, लेख्नुहोस् त, adjective qualifies a noun or a pronoun, त्यसरी लेख्नुहोस् पहिले। And adverb qualifies verb, adjective and adverb. ल यसरी लेखौँ त, यसरी लेख्नुहोस् पहिला, म तपाईँलाई बुझाउँछु अहिले। So adjective qualifies a noun or a pronoun, adverb qualifies verb, adjective or adverb. What do you mean by qualifies? हामी नेपालीमा पढ्छौँ गुण र दोष देखाउने होइन, संज्ञाको गुण र दोष देखाउनेले के भनिन्छ, विशेषण भनिन्छ, एडजेक्टिभ भनिन्छ। तर त्यसरी भन्दा पनि सिम्पल तरिकाले बुझ्नुहोस्, क्वालिफाइज भनेको के बुझ्नु पर्यो भने it shows the merits or demerits, or it comes for noun and pronoun. हेर्नुहोस् है, एडजेक्टिभ क्वालिफाइज नाउन अर प्रोनाउनको मतलब के हुन्छ भने एकदम राम्ररी सुन्नु होला, ठ्याक्कै बुझ्नुहुन्छ।
एडजेक्टिभ आउँछ कसको लागि सेन्टेन्समा? एडजेक्टिभ आउँछ नाउन र प्रोनाउनको लागि, बुझ्नु होला है। एडजेक्टिभ आउँछ कसको लागि? नाउन र प्रोनाउनको लागि। भन्दाखेरि कुनै पनि वर्ड सेन्टेन्समा नाउनको लागि र प्रोनाउनको लागि आएको छ भने त्यसले के मान्नु पर्यो त? एडजेक्टिभ मान्नु पर्यो। एडजेक्टिभ जस्तै सिम्पल भाषामा बुझ्नुहोस्, एडजेक्टिभ कम्स फर क्वालिफाई भनेको कम्स फर आउँछ कसको लागि? For a noun or for a pronoun. त्यस्तै एडभर्ब जुन त्यसले भनिन्छ अर्थात् in a sentence if any word comes for, if any word comes for, सुन्नु होला है, if any word comes for a verb, if any word comes for adjective, if any word comes for adverb, that is adverb. यो बुझ्नु होला। हामी के बुझ्दैछौँ? नाउन र प्रोनाउनको लागि के आउँछ त? एडजेक्टिभ आउँछ। भर्बको लागि, एडजेक्टिभको लागि, एडभर्बको लागि के आउनु भयो? एडभर्ब आउने भयो। अब यसरी बुझ्नुहोस् है, दुवैतिरबाट बुझ्नु होला। Adjective comes for noun or a pronoun. र उल्टो पनि बुझ्नुहोस्, नाउन र प्रोनाउनलाई के चाहिन्छ? एडजेक्टिभ। अब हेर्नुहोस्, adverb comes for verb, adjective or adverb. र उल्टो पनि बुझ्नु होला, भर्ब, एडजेक्टिभ र एडभर्बले के चाहिन्छ? एडभर्ब चाहिन्छ। भर्बलाई एडजेक्टिभ चाहिन्छ कि एडभर्ब चाहिन्छ? भर्बलाई एडभर्ब चाहिन्छ, एडजेक्टिभले पनि एडभर्ब चाहिन्छ, एडभर्बले पनि एडभर्ब चाहिन्छ। तर नाउन र प्रोनाउनले के चाहिन्छ? एडजेक्टिभ चाहिन्छ। यसरी पनि बुझ्नु होला, उल्टो सुल्टो गरेर बुझ्नु होला है। अब सिधै examples, this is number 1 and this is number 2 है। मैले 1 को इक्जाम्पल गर्दैछु, पहिला 1 को यसको मैले यहाँ the teacher is wise, यो बडो सिम्पल एउटा सेन्टेन्स लेखेँ मैले, the teacher is wise. अब तपाईँहरू सबैलाई थाहा छ, द त के भन्नु त आर्टिकल हो, टिचर के हो? टिचर नाउन, कमन नाउन हो टिचर, is भनेको भर्ब हो है। अब वाइज भनेको के होला? Let's find out के होला भनेर। अब तपाईँ यो बुझ्नु, जसरी म पढाउँदैछु तपाईँ त्यसरी पढ्नुहोस्, बिर्स्नुहुन्न फेरि। तपाईँहरूले आफ्नो तरिकाले आउँछ त्यो त ठिकै छ, मैले जुन तरिकाले बताउन खोजिरहेको छु त्यो पनि तरिकाले तपाईँले बुझ्ने प्रयास गर्नुहोस् है। अनि ठ्याक्कै बुझ्नुहुन्छ, बुझ्नेलाई रिभिजन भइहाल्छ, झन् कन्फर्म भइहाल्छ, नबुझ्नेलाई पनि ठ्याक्कै बुझिहाल्नुहुन्छ। यता हेर्नुहोस् त, the teacher is wise. अब तपाईँ भन्नुहोस् पहिला यो के भन्नुहोस् त, the determiner. यसले के भनिन्छ? डिटरमाइनर या आर्टिकल भनौँ। टिचर के हो? नाउन, चिन्नु पऱ्यो नि त। इज भनेको भर्ब एन्ड वाइज भनेको के भन्नुहोस् त? अब के हो हामी पत्ता लगाउने। अब यो भन्नुहोस्, यो सेन्टेन्समा जुन वाइज आएको छ कुन शब्दको लागि आएको? वाइज आएको छ पक्कै पनि कसको लागि? टिचरको लागि। हेर्नुहोस्, वाइज भन्ने शब्द कसको लागि आएको छ? टिचरको लागि आएको छ। टिचर त के हो पहिलेबाट भन्नुहोस्? नाउन हो। र यहाँ हेर्नुहोस्, नाउनको लागि कुनै पनि शब्द आयो भने त्यसले के भनिन्छ? एडजेक्टिभ भनिन्छ। कुनै पनि शब्द नाउन र प्रोनाउनको लागि आएको छ भने त्यसले के मानिन्छ? एडजेक्टिभ। अनि वाइज आएको छ कसको लागि? टिचरको लागि। टिचर त के हो? नाउन। र नाउनको लागि आउने शब्दले के भनिन्छ? एडजेक्टिभ। त्यसैले वाइजले के मान्ने? एडजेक्टिभ मान्ने। वाइज के हो भन्नुहोस्? Adjective, because it comes for a noun है। वाइज भनिदियो एडजेक्टिभ। अब हेर्नुहोस्, प्रोनाउनको लागि आउनेले पनि भनिन्छ एडजेक्टिभ। टिचरको सट्टामा मैले यहाँ ही लेखेँ भने he is wise. ल हेर्नुहोस्, he is wise. अब वाइज आएको छ कस? ही भनेको प्रोनाउन, ही त के हो भन्नुहोस् त? प्रोनाउन। Is त के हो? भर्ब। अब वाइज आएको छ कसको लागि? हीको लागि। ही के हो? प्रोनाउन। यहाँ हेर्नुहोस्, प्रोनाउनको लागि आउने शब्दले पनि के भनिन्छ त? एडजेक्टिभ नै भनिन्छ। त्यसैले वाइज यहाँ पनि के छ त? एडजेक्टिभ हो भनेर बुझ्नुहोस्। यसरी तपाईँ के बुझ्नु पर्यो भने कुनै पनि शब्द नाउन र प्रोनाउनको लागि आएको छ भने त्यसले के मानिन्छ? एडजेक्टिभ मानिन्छ। यो सिम्पल तरिकाले बुझ्नु होला है। यो इङ्ग्लिस नपढ्ने मान्छेले पनि बुझ्छ फेरि, बुझ्नु है। यति सिम्पल तरिका हो बुझ्नलाई। हाम्रो टिचरले पनि हामीले यसरी नै पढाउनु भएको थियो खासमा, अनि हामी ठ्याक्कै बुझ्यौँ क्या। हामी सुरुमा धेरै पहिला कुरा गर्दैछु म, 30 वर्षभन्दा पहिला कुरा गर्दैछु तपाईँहरूलाई। ओके, सो मैले के भन्दैछु भने बुझ्नु भने any word if comes for a noun or a pronoun that is an adjective है। ओके, अब हामी कुरा गर्छौँ गरौँ यो चिन्ह तरिका मात्रै। अझै पनि तपाईँहरूलाई इक्जाम्पल दिन्छु। ल हेर्नुहोस्, ल भन्नुहोस् त, INTERESTING, interesting भन्ने वर्ड यो कुन पार्ट अफ स्पिच होला भन्नुहोस्?
भर्खर तपाईँले लेखेको थिएँ मैले, पार्ट अफ स्पिच 8 किसिमको छ, noun, pronoun, verb, adjective, adverb, preposition, conjunction, interjection. त्यो 8वटा पार्ट अफ स्पिच मध्येबाट इन्ट्रेस्टिङ भन्ने शब्द कुन पार्ट अफ स्पिच हो? जति पनि हामी शब्द बोल्छौँ त कुनै न कुनै एउटा पार्ट अफ स्पिचमा पर्छ है। कि त नाउन होला, कि त प्रोनाउन होला, कि त भर्ब होला, कि त एडजेक्टिभ होला, कि त प्रिपोजिसन, कि त कन्जङ्सन, कि त इन्टरजेक्सन। त्यस्तै इन्टरजेक्सन कुन पार्ट अफ स्पिच हो? नाउन हो कि प्रोनाउन हो कि भर्ब हो, के होला यो? यसो गेस गर्नुहोस् त आफै मनमा नै। इन्ट्रेस्टिङ के होला? Single word interesting के होला? हेर्नुहोस्, अब एउटा कुरा ख्याल गर्नु, आएन भने झुक्किनुहुन्छ भने एडजेक्टिभ भन्नुभयो है सुनैनाले। तर यो यस्तो छ, मैले के भने तपाईँहरूलाई सिङ्गल वर्ड इन्ट्रेस्टिङ कुन पार्ट अफ स्पिच हो एक्लै। अब हेर्नुहोस्, यसमा के लागेछ? आइएनजी लागेछ। कमन सेन्स युज गर्नुहोस् है, कमन सेन्स कहिलेकाहीँ। अब हेर्नु, आइएनजी लागेछ, हेर्नुहोस् आइएनजी लाग्छ कुन शब्दमा? कुनैमा भनौँ न आइएनजी लाग्छ, कहीँ इडी लाग्छ, लाग्छ नि यसरी। केमा लाग्छ यो भन्नुहोस् त? भर्बमा लाग्छ। 8वटा पार्ट अफ स्पिच मध्येबाट भर्ब मात्रै छ जसमा आइएनजी लगाउन सकिन्छ या इडी थप्न सकिन्छ भर्ब टु बनाउनको लागि। आइएनजी लगाएर भर्ब फोर बनाइन्छ भनेपछि, सरी, आइएनजी लागेको छ भने के बुझ्नु पर्यो? यो शब्दमा आइएनजी लागेको छ भने पक्कै पनि यो शब्द के होला त? भर्ब होला। किनभने अरू कुनै पनि पार्ट अफ स्पिचमा आइएनजी लाग्दैन। हेर्नुहोस् है, जस्तै कि नाउनमा त लाग्दै लाग्दैन आइएनजी। राममा रामिङ, स्यामिङ, हरिङ केही त्यस्तो हुन्छ? हुँदैन। प्रोनाउनमा पनि आइएनजी लाग्दैन, हिङ, सिङ, मिङ केही हुँदैन। एडजेक्टिभमा पनि आइएनजी लाग्दैन हेर्नुहोस् है, गुडिङ, ब्याडिङ केही पनि, ब्युटिफुलिङ केही पनि आइएनजी लाग्दैन हेर्नुहोस्। एडभर्बमा स्लोली इङ के त्यस्तो केही हुँदैन होइन। कन्जङ्सनमा बटिङ, बिकजिङ, इफिङ त्यस्तो आइएनजी केही पनि लाग्दैन हो। प्रिपोजिसनमा हेर्नुहोस्, इनिङ, अनिङ, बिट्विनिङ, एमाउन्डिङ त्यस्तो केही पनि आइएनजी लाग्दैन। अनि इन्टरजेक्सनमा अलासिङ, आउचिङ, वाउइङ त्यस्तो केही पनि हुँदैन हेर्नुहोस्। मैले के भन्नु मात्रै खोजेँ भने यदि कुनै पनि शब्दमा आइएनजी लागेर आएको छ या इडी लागेर त्यहाँ दिएको छ भने त्यो पक्कै पनि के हो? त्यो भर्ब हो, भर्ब है। Only a verb can have ING form and ED form है। त्यो भनेपछि इन्ट्रेस्टिङ के हो भन्नुहोस् त? भर्ब हो। बुझ्नुभयो त? इन्ट्रेस्टिङ के हो भन्नुहोस् त? भर्ब हो। अघि सुनैना भन्ने विद्यार्थीले लेख्नु भएको थियो एडजेक्टिभ। अब म उहाँले नै सोध्दैछु सुनैनालाई, जुन तपाईँहरूलाई भर्खर मैले जुन इक्जाम्पल बताएँ, जुन तरिकाले बताएँ चिन्हलाई, आइएनजी लागेको छ भने त्यसले भर्ब मान्नु होला। त्यो इन्ट्रेस्टमा के लागेको छ? आइएनजी लागेको छ, अनि यो भर्ब हो, यो एडजेक्टिभ होइन। बुझ्नुभयो नि सुनैना? एकपल्ट लेख्नुहोस् त तपाईँ भर्खर बुझ्नुभयो कि बुझ्नु भएन? यो बुझियो कसरी यो भर्ब हो? ओके, अल राइट, ल ठिक छ, बुझ्नुभयो। अनि सबैजना बुझ्नुहोस् है। हो के बुझ्नु होला? आइएनजी लागेछ भने पक्कै भर्ब हो, इडी लागेछ भने पक्कै त भर्ब हो है। सिङ्गल वर्ड, सिङ्गल वर्ड है फेरि। तर अब हेर्नुहोस्, It is an interesting movie. अब एउटा सेन्टेन्स लेखेँ मैले, it is an interesting movie, it is an interesting movie लेखेँ मैले। सिङ्गल वर्ड इन्ट्रेस्टिङ त भर्ब नै हो, यसमा केही डाउट छैन हेर्नुहोस्। तर अब यो सेन्टेन्समा इन्ट्रेस्टिङ के होला? अब यस सेन्टेन्समा इन्ट्रेस्टिङ के होला भन्दाखेरि त्यो इन्ट्रेस्टिङ भन्ने शब्द आएको छ कसको लागि त्यही होला, जसको लागि आउँछ। अब कसको लागि आएको छ हेर्नुहोस्। अब हेर्नु त, इट त के हो? प्रोनाउन। Is के हो? भर्ब। यो चाहिँ के हो? डिटरमाइनर। डिटरमाइनर भनेको आर्टिकल। अब मुभी त के हो भन्नुहोस् त? नाउन। सबैले थाहा छ, त्यो मुभी नाउन हो। हो, भेरी गुड। अब यो सेन्टेन्समा इन्ट्रेस्टिङ शब्द आएको छ मुभीको लागि, भनेपछि इन्ट्रेस्टिङ आएको छ मुभीको लागि हेर्नुहोस्। अब मुभी त के हो? नाउन हो। अरे यहाँ हेर्नुहोस्, नाउनको लागि आउने शब्दलाई के भनिन्छ त? के भनिन्छ भन्नुहोस्? एडजेक्टिभ भनिन्छ। अब यो सेन्टेन्समा इन्ट्रेस्टिङ जुन छ त्यो एडजेक्टिभ भयो। तर सिङ्गल वर्ड इन्ट्रेस्टिङ कहिले पनि एडजेक्टिभ हुँदैन। सिङ्गल वर्ड के हो भन्नुहोस् त? भर्ब हो। तपाईँको इक्जाममा यो सिङ्गल वर्ड इन्ट्रेस्टिङ भनेर सोधियो भने भर्ब भन्नु होला। सेन्टेन्समा युज गरेर दिएको छ भने हेर्नु होला त्यो कसको लागि आएको हो। यदि त्यो शब्द नाउन र प्रोनाउनको लागि आएको हो भने त्यो एडजेक्टिभ हो। भर्बहरूको लागि आएको छ भने त के हो फेरि? एडभर्ब हो है। त अहिले हामी पढ्दैछौँ एडजेक्टिभ मात्रै, यो ख्याल गर्नु होला। So what I mean to say is to be adjective, adjective हुनको लागि a word should not be okay adjective by birth and from origin. सुरुदेखि नै त्यो वर्ड जुन छ एडजेक्टिभ हुनुपर्छ जरुरी छैन।
Any word can be adjective, any part of speech, any word can be adjective if that comes for a noun or a pronoun. Adjective हुनको लागि एडजेक्टिभ भएरै जन्मिनुपर्छ भन्ने जरुरी छैन। कुनै पनि शब्द एडजेक्टिभ बन्न सक्छ यदि त्यो शब्द अर्को कुनै नाउन या कुनै प्रोनाउनको लागि आएको छ भने है सेन्टेन्समा। अझै इक्जाम्पल गरौँ अनि बुझ्नुहुन्छ। ल हेर्नुहोस्, यो तपाईँले एउटा इक्जाम्पल दिन्छु म, PRESCRIBED। ल भन्नुहोस्, प्रेस्क्राइब्ड भन्ने शब्द कुन पार्ट अफ स्पिच होला भन्नुहोस्। प्रेस्क्राइब्ड भन्ने इडी लाग्यो भने त यो पनि भर्ब हो। कुनै पनि शब्दमा इडी लाग्यो भने पक्कै पनि भर्ब हो। हेर्नुहोस्, तर अब हेर्नुहोस्, the prescribed medicine was not found. एउटा सेन्टेन्स लेखेँ मैले, prescribed medicine, the prescribed medicine wasn't found भनेर दियो है। अब सिङ्गल वर्ड प्रेस्क्राइब्डमा इडी लाग्यो भने त भर्ब नै हो। तर यो सेन्टेन्समा अब द भनेको आर्टिकल भइदियो, हेर्नुहोस् डिटरमाइनर। अब प्रेस्क्राइब्ड अब आएको छ मेडिसिनको लागि, मेडिसिन त के हो? नाउन। वाज भनेको भर्ब हो, नट भनेको एडभर्ब हो होइन, र फाउन्ड भनेको पनि भर्ब हो। यो पछि बुझौँ ल कसरी एडभर्ब भएको हो। अब हेर्नुहोस्, अब हाम्रो फोकस यहाँ छ है, यो प्रेस्क्राइब्ड कुन पार्ट अफ स्पिच हो भन्दाखेरि प्रेस्क्राइब्ड आएको छ कसको लागि? नाउनको लागि, मेडिसिनको लागि। त्यो डक्टरले मेडिसिन लेखिदियो प्रेस्क्रिप्सनमा यो मेडिसिन किन्नु होला भनेर डक्टर लेख्यो, त्यसले भनिन्छ प्रेस्क्रिप्सन है, प्रेस्क्राइब गरिदियो। अनि त्यसपछि त्यो मेडिसिन कतै पनि पाएन, the prescribed medicine अर्थात् डक्टरले लेखेको मेडिसिन कतै पनि पाएन भनेपछि प्रेस्क्राइब्ड आएको छ कसको लागि? मेडिसिनको लागि। मेडिसिन त के हो? नाउन। र नाउनको लागि आउने कुनै पनि शब्दले के भनिन्छ? एडजेक्टिभ। त्यसैले यहाँ प्रेस्क्राइब के भइदियो त? एडजेक्टिभ भइदियो। यो ख्याल गर्नु होला, यो सेन्टेन्समा प्रेस्क्राइब चाहिँ एडजेक्टिभ हो किनभने यो नाउनको लागि आएको छ। तर सिङ्गल वर्ड प्रेस्क्राइब के हो? भर्ब हो फेरि है। ओके, अर्को इक्जाम्पल पनि लिउँ है। Okay, let me ask you, BRICK, brick. Brick भनेको it in Nepali, it हुन्छ इट। अब ब्रिक भनेको कुन पार्ट अफ स्पिच हो? नाउन हो, प्रोनाउन हो, भर्ब हो, के हो यो? पक्कै पनि नाउन हो। ब्रिक भनेको इट नाम हो एउटा वस्तुको, नाउन हो। Okay, very good. अब नाउन लेख्नुभयो है। ल, नाउन त नाउन हो, तर अब सुन्नुहोस्, तपाईँले सिङ्गल वर्ड दिन्छ brick, what is brick, which part of speech भनेपछि पक्कै नाउन हो। तर it's a brick wall, एउटा सेन्टेन्स लेखेर आयो, it's a brick wall. अब अन्डरलाइन गरिदिन्छ यहाँ है, र यहाँ लेख्छ, क्वेसन लेख्छ, the underlined word is, अनि दिन्छ यहाँ A number noun, B number adjective, C number adverb and D number preposition. ल, जे पनि दिन सक्छ नि त। अन्डरलाइन वर्ड के होला भनेर सोधियो, यतिकै सिङ्गल वर्ड दियो भने त नाउन पक्कै पनि हो। अब यसमा हेर्नुहोस्, it's a brick wall. अब ब्रिक आएको छ कसको लागि? ब्रिक आएको छ कसको लागि भन्नुहोस् त? वालको लागि। इँटको पर्खाल हो कि यो, इँटको पर्खाल चाहिँ इँटको पर्खाल हो यो। अब वाल त पहिलेबाट के छ भन्नुहोस् त? नाउन हो। यो पनि नाउन छ, सिङ्गल वर्ड, यो वाल पनि नाउन हो। तर सेन्टेन्समा अब ब्रिक आएको छ कसको लागि? ब्रिक आएको छ वालको लागि। र वाल त के छ? नाउन। नाउन हो नि त होइन। वाल ब्रिकको लागि आएको होइन, फेरि ब्रिक आएको छ वालको लागि, बुझ्नु होला। वाल त नाउन छ, नाउन छ भने नाउनको लागि आउने शब्दले के भनिन्छ? एडजेक्टिभ। तर यहाँ ब्रिकलाई के भन्ने त? एडजेक्टिभ भन्ने। यो ब्रिक पनि के हो? एडजेक्टिभ हो, किनभने अर्को नाउनको लागि आएको छ। तपाईँहरूले मैले के भन्दैछु भने एडजेक्टिभ हुनको लागि एडजेक्टिभ नै हुनुपर्छ पहिलेबाट त जरुरी छैन। Any part of speech can be adjective if that comes for a noun or a pronoun. यति त बुझ्नुभयो कुरा, बुझिन्छ होइन? ओके, जस्तै कि रेड पेनमा भनौँ न, रेड पेन। अब पेन त के हो? नाउन। र रेड आएको छ कसको लागि? पेनको लागि। पेन त के हो? नाउन। र नाउनको लागि आउनु भएको हुनाले रेडले के मान्ने? एडजेक्टिभ। र रेड पेनमा रेड के हो? एडजेक्टिभ हो। यसरी चिन्नु होला। त अहिले मलाई पुरै विश्वास छ तपाईँ सबैजना बुझ्नु भएको होला। Adjective means a word, I'm sorry, any word if or any word coming for a noun or a pronoun is an adjective. बुझिन्छ?
ओके, अब सुन्नुहोस् है, भेरी गुड। अब सुन्नुहोस् है, नाउन र प्रोनाउनको लागि आयो भने एडजेक्टिभ हो, हामी त्यो बुझ्यौँ। र उल्टो पनि बुझ्नु भनेको छु मैले, एडजेक्टिभलाई के चाहिन्छ? नाउन र प्रोनाउन चाहिन्छ, बुझ्नु होला। एडजेक्टिभले के चाहिन्छ? नाउन र प्रोनाउन। र फेरि नाउन र प्रोनाउनले के चाहिन्छ? एडजेक्टिभ चाहिन्छ। एकअर्काको पूरक हो कि यिनीहरू, त्यसरी पनि बुझ्नुहोस् है। अब हामी कुरा गरौँ के त एडभर्बको बारेमा। Adverb, what is adverb? What is adverb? Adverb भनेको if any word comes for a verb, if comes for adjective, if comes for adverb, यो तिनटाको लागि आयो भने त्यसलाई एडभर्ब मान्ने। You see the examples now. The teacher is very wise. अघिको सेन्टेन्स हो है, जुन तपाईँहरूले लेखाएको छ इक्जाम्पल, मैले सेम इक्जाम्पल लेखेँ मैले भेरी थपेर। All of you know well, यो सेन्टेन्समा टिचर नाउन हो है, इज भनेको भर्ब हो, वाइज आएको छ टिचरको लागि हो, टिचर त नाउन हो, त्यसले वाइज के भइदिन्छ? एडजेक्टिभ। यो क्लियर छ कुरा, यो अघि हामी पढिसकेका छौँ भर्खरै। अब भेरी आएको छ कसको लागि हेर्नुहोस्, भिआरवाई भेरी जुन वर्ड छ त्यो कसको लागि आएको यो सेन्टेन्समा? भेरी आएको छ कसको लागि भन्नुहोस् त? भेरी आएको छ पक्कै पनि वाइजको लागि। भेरी वाइज, भेरी आएको छ वाइजको लागि। वाइज पहिलाबाट के हो? एडजेक्टिभ हो। त्यसैले भेरीले के मान्ने त हेर्नुहोस्, एडजेक्टिभको लागि आउने शब्दले के भनिन्छ? एडभर्ब भनिन्छ। एडजेक्टिभको लागि आउने शब्दले एडभर्ब भनिन्छ। वाइज भन्ने एडजेक्टिभको लागि भेरी आएको हुनाले भेरीले के मान्ने? एडभर्ब मान्ने, एडभर्ब मान्ने है। अब हेर्नुहोस्, She walks slowly. She walks slowly. She त के हो? प्रोनाउन। Walks त के हो? भर्ब। अब स्लोली आएको छ कसको लागि हेर्नुहोस् है, सी स्लोली हो कि वक स्लोली हो? ऊ बिस्तारै कि हिँड्छ बिस्तारै? हिँड्छ बिस्तारै। पक्कै पनि स्लोली आएको छ वक्स भन्ने शब्दको लागि। वक्स त पहिलेबाट के हो? भर्ब हो। यहाँ हेर्नुहोस्, भर्बको लागि पनि कुनै शब्द भर्बको लागि आएको शब्दले के मान्ने? एडभर्ब। स्लोली पनि के हो त? एडभर्ब। भर्बको लागि आउने पनि एडभर्ब, एडजेक्टिभको लागि आउने पनि एडभर्ब, अब एडभर्बको लागि आउने पनि एडभर्ब है। You see the example, she walks so slowly. She walks so slowly. You know well, she is a pronoun. Walks भनेको भर्ब। र स्लोली आएको छ कसको लागि? वक्सको लागि। वक्स त पहिलेबाट के हो? भर्ब। भर्बको लागि आउने शब्दले के भनिन्छ? एडभर्ब। स्लोली त एडभर्ब हो, यसको केही डाउट छैन। अब सो आएको छ कसको लागि हेर्नुहोस्, सो भन्ने शब्द यो सेन्टेन्समा कसको लागि आएको हो? सीको लागि कि वकको लागि कि स्लोलीको लागि? पक्कै पनि स्लोलीको लागि। So slowly, so slowly, so आएको छ स्लोलीको लागि हेर्नुहोस्। स्लोली पहिलाबाट के हो? एडभर्ब हो। अब यहाँ हेर्नुहोस्, एडभर्बको लागि आउने शब्दलाई पनि के भनिन्छ? एडभर्ब नै भनिन्छ। सो आएको छ स्लोलीको लागि, स्लोली एडभर्ब हो, त्यसले सोलाई पनि के मान्ने? एडभर्ब नै मान्ने। एडभर्बको लागि आउने शब्द पनि एडभर्ब नै भनिन्छ। यो चिन्ने तरिका हो तपाईँहरूले। सो हामीले के बुझ्यौँ भन्नुहोस् त? Adjective comes for a noun or a pronoun and adverb comes for verb, adjective or adverb. अब उल्टो पनि बुझ्नु होला है। एडजेक्टिभ आउँछ कसको लागि? नाउन र प्रोनाउनको लागि। र नाउन र प्रोनाउनलाई के चाहिन्छ? एडजेक्टिभ चाहिन्छ। त्यस्तै एडभर्ब आउँछ कसको लागि? भर्बको लागि, एडजेक्टिभको लागि र एडभर्बको लागि। र उल्टो बुझ्नु होला, भर्बलाई के चाहिन्छ? भर्बलाई जब एडभर्ब आउँछ भर्बको लागि भने भर्बले के चाहियो? एडभर्ब चाहियो। जब एडजेक्टिभको लागि भने एडजेक्टिभले के चाहिन्छ? एडभर्ब चाहिन्छ। र जब एडभर्ब आउँछ फेरि एडभर्बको लागि भने एडभर्बले फेरि के चाहियो? एडभर्ब चाहियो। अर्थात् noun and pronoun they require adjective, noun and pronoun require adjective, but verb, adjective and adverb they require adverb. उल्टो पनि बुझ्नु होला है। अहिले फेरि हामी बुझ्छौँ त्यो कुरालाई। अल राइट, कुरा बुझ्नुभयो नि है। अब हेर्नुहोस्, अब एउटा कुरा अझै पनि बुझौँ है हामी।
यो यस्तो लामो कुराहरू नलेखौँ, सानो तरिकाले लेखौँ है। ल हेर्नुहोस्, ADJ adjective and ADV adverb। अब एउटा नर्मल कुरा के हो भने हामीले नर्मली एडजेक्टिभबाट एडभर्ब बनाउँछौँ है। The formation of adverb from adjective, एडजेक्टिभबाट adverb पनि बनाइन्छ है। त्यो रुल हो ग्रामरको। सबै एडजेक्टिभको लगभग लगभग एडभर्ब बन्छ है। जस्तै कि बडो सिम्पल, पहिला अब हामी जस्तै कि गुड या ब्याड लेखौँ पहिला। ल ब्याड अलिक बुझ्न सजिलो हुन्छ भनेर। बिएडी ब्याड, ब्याड के हो? एडजेक्टिभ हो। यसको एडभर्ब के हुन्छ भन्नुहोस् त? ब्याडली। ब्याडली। रुल के हो भने खासमा यता हेर्नुहोस्, एडजेक्टिभमा एलवाई थपिहाल्नुभयो भने त्यो बन्छ एडभर्ब है। एल थपिन्छ एलवाई, या एडजेक्टिभमा इन थपिन्छ भने इन यो पनि बन्छ एडभर्ब। यसको आइडिया बुझ्नुहोस् है। Adjective having ly at the end, LY थपिन्छ कहिले? फाइनली अन्तिममा एलवाई थपिन्छ। र एडजेक्टिभ ह्याभिङ इन, इन कहाँ? इनिसियली, अनि त्यो पनि बन्छ एडभर्ब। यो एउटा नर्मल आइडिया रुल छ है यो। जस्तै कि तपाईँलाई इक्जाम्पल लेखौँ म, जस्तै कि नाइस लेखेँ मैले। नाइस त के हो? एडजेक्टिभ हो। अब नाइसको एडभर्ब चाहिँ दुई किसिमले बन्छ है। कुनै पनि एडजेक्टिभको एडभर्ब दुई किसिमले बन्ने हो, एउटा एलवाई थपेर अन्तिममा, एउटा इन थपेर सुरुमा है। अब कसरी बनाउने त? नाइसको एउटा हुन्छ नाइसली, नाइसमा एलवाई थपिदियो हेर्नुहोस् अन्तिममा। नाइस एडजेक्टिभ एन्ड नाइसली भनेको एडभर्ब, एलवाई थपे पछाडि। Or in a nice way or in a nice manner। ध्यान दिएर सुन्नुहोस् है, इन मात्रै थपिँदैन कि यसरी वे र म्यानर पनि जोडिन्छ। नाइसको दुईवटा एडभर्ब हो है। नाइस आफै एडजेक्टिभ हो, अहिले बुझ्नुहोस्, रट्नुहोस् यसलाई। र नाइसको एडभर्ब बन्छ एउटा एलवाई थपेर नाइसली, एउटा बन्छ in a nice way or in nice manner। जस्तै कि सी सिङ्स नाइसली, या भन्न सकिन्छ she sings in a nice way, in a nice manner। Both are adverbs है, बुझ्नु होला। इन अ नाइस वे, इन पनि थपिन्छ कहाँ? सुरुमै इन थपेर बनाइदियो। एलवाई पनि थपिन्छ कहाँ? फाइनली अन्तिममा। दुईवटा तरिका छ। जस्तै ब्याडमा, ब्याडको पनि दुईवटा एडभर्ब हो। एउटा ब्याडमा एलवाई थपिदिनुहोस् ब्याडली, त्यो पनि एडभर्ब। एउटा ब्याडमा इन थप्नुहोस्, like in a bad way, in a bad manner, त्यो पनि के हो? एडभर्ब है। जस्तै कि ब्युटिफुल छ, you understand beautiful, the word is adjective. What is beautiful? Adjective हो। अब ब्युटिफुल एडजेक्टिभ हो भने how to form the adverb of I mean beautiful? Two methods are there. एउटा एलवाई थप्ने अन्तिममा, अनि ब्युटिफुलमा एलवाई थप्दा के भन्छ? ब्युटिफुल्ली, त्यो पनि एडभर्ब भयो। एउटा इन थप्ने सुरुमै, कसरी हुन्छ? इन अ ब्युटिफुल वे। हेर्नुहोस् है, इन अ ब्युटिफुल वे या in a beautiful manner. She dance, if I say she dances, she dances beautifully, adverb हो ब्युटिफुल्ली, ब्युटिफुलबाट बन्या हो। So she dances beautifully, or you can say she dances in a beautiful way. So either you say beautifully or you say in a beautiful way, दुवै ठिक छ फेरि बुझ्नु होला है। She dances beautifully त्यो पनि adverb, and she dances in a beautiful way त्यो पनि adverb। त्यो beautifully को मिनिङ हो कि खासमा beautifully को मिनिङ हुन्छ in a beautiful way, and both are correct. तर इक्जाममा हामीले चुज गर्नु पर्यो भने कुन चुज गर्ने? ब्युटिफुल्ली चुज गर्ने। इन अ ब्युटिफुल वे भन्नुभन्दा ब्युटिफुल्ली भनेको राम्रो, लेखेको राम्रो। अब त्यसको धेरै कारणहरू छ। अब तपाईँहरूले एकदमै म एकदम हास्यास्पद कारण भनिदिन्छु होइन। भनिन्छ इङ्ग्लिसमा shorter is always sweeter and better. Shorter is better, sweeter, मिठो राम्रो होइन। ब्युटिफुल एउटै शब्द भयो। अब इन अ ब्युटिफुल वे चारवटा शब्द भयो। र चारवटा शब्दको सट्टामा एउटै शब्द लेखेर काम चल्छ भने that is far better. त्यसैले beautifully is better than in a beautiful way, though both are correct, yet the better one is beautifully. The shorter choose गर्नु होला जहिले पनि है, जबकि दुवै फेरि ठिक हो। यसरी बुझ्नु होला। कुनै पनि एडजेक्टिभमा एलवाई थपेर बनाइन्छ एडभर्ब र त्यसमा इन पनि थपेर बनाइन्छ एडभर्ब है। ब्याडमा एलवाई थपेर बनाइदियो एडभर्ब, अर्को के हुन्छ भन्नुहोस्? इन अ ब्याड वे, त्यो पनि गर्न सकिन्छ। यो यतिकै बुझ्नु होला, मैले लेख्नु पर्दैन यहाँ, यो सम्झिराख्नुहोस् कुराहरू। अब एउटा कुरा फेरि बुझ्नुहोस् है, भर्खर मैले भने तपाईँहरूलाई एडजेक्टिभमा एलवाई थपेर के बनाइन्छ त? एडभर्ब बनाइन्छ, ठिक छ। तर नाउनमा यदि एलवाई थप्यो भने हेर्नुहोस् है, एडजेक्टिभ प्लस एलवाई एडभर्ब, तर नाउन प्लस एलवाई फेरि के भन्छ? एडजेक्टिभ भन्छ। यो पनि यतिकै बुझ्नुहोस् तपाईँहरू पहिले। Noun plus ly, that is adjective. एडजेक्टिभमा LY लाग्छ, that is adverb. तर नाउनसँगै एलवाई लागेछ भने त्यो चाहिँ त्यसले कसरी चिन्ने? त्यो एडजेक्टिभ हो भनेर चिन्नु होला। फर इक्जाम्पल यहाँ हेर्नुहोस्, FRIENDLY, friendly. Friendly भन्ने शब्द लेखेँ, फ्रेन्डली। फ्रेन्ड भन्ने वर्ड के हो भन्नुहोस् त? नाउन होइन? फ्रेन्ड त नाउन हो नि, र नाउनमा लागेको छ एलवाई। त नाउनमा एलवाई लाग्यो भने त्यसले के भनिन्छ? एडजेक्टिभ भनिन्छ, एडभर्ब भनिँदैन। तपाईँ यो नबुझ्नु होला कि सबै एलवाई एन्डिङ अन्तिममा एलवाई छ भने एडभर्ब भनेर बुझ्ने होइन। अन्तिममा एलवाई केसँग एलवाई, एडजेक्टिभसँग एलवाई छ भने मात्रै त्यो एडभर्ब हो। तर नाउनसँग एलवाई लागेर आएको छ भने त्यसले के भनिन्छ? एडजेक्टिभ भनिन्छ। यो फ्रेन्डली जुन शब्द छ एज अ होलमा सबै फ्रेन्डली यहाँसम्म, यसले के भन्ने भन्नुहोस् त? एडजेक्टिभ भन्ने। किनभने नाउनमा एलवाई लाग्यो हो। तर नाइसली जुन शब्द छ यहाँ लेखेको मैले नाइसली, यो के हो? यो एडभर्ब हो, किनभने एडजेक्टिभमा एलवाई लाग्यो हो। यो एडजेक्टिभमा एलवाई लाग्छ, that is adverb. नाउनमा एलवाई लाग्छ, that is adjective है। अर्को इक्जाम्पल हेर्नुहोस्, HOMELY, homely है भन्छ नि, यो होस्टेलमा एकदमै होमली इन्भाइरोमेन्ट छ, a home away from home, घरको टाढा पनि अर्को घर। होमली भनेको वर्ड के होला? होमली भनेको एडजेक्टिभ हो कि एडभर्ब होला भन्नुहोस् त? होम के हो भन्नुहोस् त? नाउन छ, होम त नाउन हो। नाउनमा एलवाई लाग्यो भने पक्कै पनि त के हुन्छ? त्यो एडजेक्टिभ हुन्छ। स्कलरली, स्कलरली के हो यो? एडजेक्टिभ कि नाउन? भनेपछि स्कलर के हो भन्नुहोस् त? स्कलरलाई के हो? स्कलर भनेको विद्वान, विद्वान मान्छे। स्कलर भनेको के हो? नाउन। यसमा लागेको छ एलवाई छ, नाउनमा एलवाई लाग्यो हो भने त्यसले पनि के मान्ने? एडजेक्टिभ। मैले यहाँ लेखेँ फादरली, FATHERLY, fatherly, एकदम बुवा जस्तो भन्छ नि, फादरली लभ, बुवा जस्ती माया, मदरली लभ, अफेक्सन, आमाको माया। सो फादरली, फादर त के हो? नाउन, त्यसमा लागेको छ एलवाई, फादरली। सो फादर नाउन भए पनि फादरली के हो भन्नुहोस् त? एडजेक्टिभ हो। यसले एडभर्ब भन्न मिल्दैन because नाउनमा एलवाई लाग्यो हो। हामी बुझ्दैछौँ? If ly is added with a noun, that is adjective. But if ly is added with adjective, that is adverb. Adverbमा adjectiveमा ly लागेको छ, adverb हो। तर नाउनमा ly लाग्यो हो त के हो भन्नुहोस् त? एडजेक्टिभ। अब फेरि कुरा बुझ्नुहोस् राम्ररी। भर्खर लेखेको छु मैले यहाँ, अघि लेखेको थिएँ, यही लेखेको थिएँ मैले। एडजेक्टिभबाट एडभर्ब बनाउने दुईटा तरिका, एउटा एलवाई थपेर, एउटा इन थपेर हो। एलवाई अन्तिममा थपिन्छ, इन सुरुमा थपिन्छ। तर कुन बेटर भन्ने? त्यो एलवाई लागेकै बेटर मानिन्छ इन भन्दा, त्यो ठिक छ। तर अर्को कुरा, एडजेक्टिभबाट एडभर्ब बनाउँदा एलवाई पनि लगाइन्छ र इन पनि लगाइन्छ र एलवाईले बेटर मानिन्छ, ठिक छ। तर कुनै कुनै यस्तो पनि एडजेक्टिभहरू हुन्छ जसमा एलवाई लगाउन मिल्दैन। र जुन एडजेक्टिभमा एलवाई लगाएर एडभर्ब बन्दैन त्यसमा इन नै लगाएर एडभर्ब बनाइन्छ र त्यसमा इन नै बेटर मानिन्छ। अब एलवाई र इन दुवै लाग्ने भए त एलवाई बेटर हो। अब एलवाई लाग्दै लाग्दैन भने इन नै गर्ने हो, इन नै बेटर मानिन्छ, इन नै गुड हो, इन नै बेटर हो। ख्याल गर्नुहोस् है। अब अर्को कुरा ल हेर्नुहोस्, FRIENDLY, friendly त के हो भन्नुहोस् त? एडजेक्टिभ हो नि त यो। फ्रेन्डली भन्ने वर्ड त एडजेक्टिभ हो, भर्खरै पनि पढाएको छौँ यहाँ, नाउनमा लाग्यो हो। र कुनै पनि एडजेक्टिभमा एलवाई थप्यो भने के भन्छ? एडभर्ब बन्छ। र फ्रेन्डली एडजेक्टिभ हो। अब यसमा एलवाई थप्न मिल्छ कि मिल्दैन भन्नुहोस्? एडभर्ब बनाउनको लागि फ्रेन्डलीमा एलवाई थप्न मिल्छ कि मिल्दैन? मिल्दैन। जसमा एलवाई थपेर एडभर्ब बनाउन मिल्दैन त्यसमा इन थपेर एडभर्ब बनाउने। अब फ्रेन्डलीको एडभर्ब के हुन सक्छ? फ्रेन्डलीको एडभर्ब चाहिँ फ्रेन्डली हुन्छ त? हुँदैन नि। अनि के गर्ने त? In a friendly way or in a friendly manner, यसरी गर्न सकिन्छ। जुन एडजेक्टिभको लास्टमा आफै एलवाई छ त्यसमा फेरि एलवाई थप्न मिल्दैन, त्यसैले त्यसमा इन थपेर बनाइन्छ एडभर्ब। कुरा बुझ्दै हुनुहुन्छ? क्लियर छ कुराहरू?
हो, यति बुझिराख्नुहोस् तपाईँहरूले है, झुकिने होइन फेरि। अब होमली वर्ड छ त होमलीको एडभर्ब के होला भन्नुहोस्? होममा एलवाई लाग्यो हो, होम त नाउन हो, त्यसमा एलवाई लागेपछि एडजेक्टिभ बन्ने हो त्यो। अब जुन एडजेक्टिभमा आफै पहिलेबाट एलवाई छ भने त्यसमा फेरि एलवाई थपेर एडभर्ब बनाउन सकिँदैन, मिल्दैन। अनि के गर्ने? इन थप्ने हो, in a homely way, in a homely manner, यसरी गरेर बनाइन्छ है। अब हेर्नुहोस्, अब एकछिन यहाँ हेर्नुहोस्, त्यति त बुझ्नुभयो। अब यो बुझौँ, यो ब्याड एडजेक्टिभ एडभर्ब के हुन्छ? ब्याडली। अर्को तरिका के छ? इन अ ब्याड वे है। अब हेर्नुहोस्, गुड, गुड पनि एडजेक्टिभ हो, ब्याडको उल्टो के हुन्छ? गुड। धेरै म लेख्दिनँ, केही तपाईँहरूले काम लाग्ने गरी जुन इक्जाममा सोध्न सक्छ मेरो अनुमान त त्यो मात्र तपाईँहरूलाई लेखिदिन्छु म। अब गुड चाहिँ के हो? एडजेक्टिभ हो। अब गुडको एडभर्ब के होला फेरि? ब्याडमा एलवाई जोडेर ब्याडली बनाइदियो, अनि गुडमा पनि त एलवाई लाग्छ नि त, हो लाग्छ न, तर अब गुडमा के गुडली गर्ने त? गुडली यसरी मिल्दैन नि त गुडली गर्ने, होइन? हो, के गर्ने त? गुडको एडभर्ब के हो? गुडको एडभर्ब हो वेल, बुझ्नु होला। गुडको एडभर्ब के हुन्छ? Well. Bad plus LY badly, तर गुड प्लस एलवाई वेल भइदिन्छ, वेल। अब यो वेल जुन शब्द छ यता हेर्नुहोस्, वेल शब्द त धेरै हुन्छ फेरि, वेल त नाउन पनि हुन्छ, वेल एडजेक्टिभ पनि हुन्छ, वेल एडभर्ब पनि हुन्छ। हेर्नुहोस्, अब त्यो कसरी बुझ्ने कुन वेल नाउन, कुन वेल एडजेक्टिभ, कुन वेल एडभर्ब, कसरी बुझ्ने? त्यो सेन्टेन्समा हेर्नु होला, त्यो कसको लागि आएको छ, कसरी आएको छ। It depends upon the context of the sentence, contextual meaning, how to derive the meaning of well. I mean to say how to derive the part of speech of well. It depends upon in what context well the word has been used. For example, the frog is in the well. एउटा यो सेन्टेन्स हेर्नुहोस्, वेल यहाँ छ। I am well, I am well, एउटा यो वेल छ हेर्नुहोस्। He teaches well, एउटा यो वेल छ हेर्नुहोस्। यो तिनवटा सेन्टेन्समा वेल भन्ने शब्द आएको छ। आज तपाईँले म के स्टार्ट गरेको छु मैले? Parts of speech. अनि पार्ट्स अफ स्पिचको मेन पर्पस के हो? चिन्ने, यो शब्द के हो, एडजेक्टिभ हो कि एडभर्ब हो कि नाउन हो कि प्रोनाउन हो, त्यो चिन्नु पर्यो नि त हामीले। हो, त चिन्ने एबिलिटी कसरी चिन्ने, कसरी थाहा पाउने कुन पार्ट अफ स्पिच हो, त्यो एबिलिटी हामीले डेभलप गर्नुपर्छ है। म तपाईँहरूलाई त्यही चिन्ने तरिका तपाईँलाई बताउँदैछु अहिले। ल भन्नुहोस्, यो वेल के हो? यो द के छ भन्नुहोस् त? आर्टिकल होइन, अ एन्ड र the article केसँग लाग्छ? नाउनसँग। गेस गर्नु होला, यतिकै अनुमान गर्नु होला, सबै कुरा पढेकै हुनुपर्छ जरुरी छैन, कहिलेकाहीँ गेस पनि गर्नु होला। अ एन्ड the केसँग लाग्छ? नाउनसँग लाग्छ। लाइक एन एप्पल, एप्पल के हो? नाउन। अ पेन, पेन के हो? नाउन। The teacher, teacher के हो? नाउन। अ एन्ड the जहिले पनि केसँग लाग्छ? नाउनसँग लाग्छ। एक्सेप्सनहरू पनि त्यसको हुन्छ, नहुने होइन, तर एक्सेप्सनको कुरा सोचेर रुल बिर्सिहाल्ने होइन। रुल त के हो भने अ एन्ड र द लाग्छ नाउनसँग है। कुनै पनि वर्डसँग अ एन्ड the छ भने त्यसले के मान्ने? नाउन मान्ने। अर्को इन चाहिँ प्रिपोजिसन हेर्नुहोस्, प्री भनेको पहिला, पहिलो पोजिसन, नाउनको अगाडि आउँछ प्रिपोजिसन, त्यसरी पनि चिन्न सकिन्छ। बेस्ट त के हो भने दले हेर्ने वेल, the लागेपछि वेलले के मान्ने? नाउन मान्ने। कुवा, अब कुवा त नाउनै हो, मिनिङ बुझ्दा पनि नाउन बुझिन्छ। अब हेर्नुहोस्, I am well, यो सेन्टेन्समा वेल आएको छ कसको लागि भन्नुहोस्? I am वेलमा वेल आएको छ कुन शब्दको लागि? त वेल आएको छ कसको लागि भन्नुहोस् त? आईको लागि हो। आई के हो भन्नुहोस् त? आई के हो? प्रोनाउन हो। आई के हो? I, he, she, it, they सबैले के भनिन्छ? प्रोनाउन भनिन्छ हो। I mean this is pronoun, बुझ्नु, प्रोनाउन थाहा छैन भने रट्नु होला, आई भनेको प्रोनाउन है। आई त प्रोनाउन हो र वेल आएको छ फेरि आईको लागि। अघि तपाईँले भर्खर लेखाएको थिएँ मैले माथि, कुनै पनि शब्द नाउन र प्रोनाउनको लागि आएको छ भने त्यसले के मानिन्छ? एडजेक्टिभ मानिन्छ। त्यसैले यो वेलले के मान्ने अब? एडजेक्टिभ मान्ने। किन एडजेक्टिभ मान्ने? किनभने आई भन्ने प्रोनाउनको लागि आएको छ। अब यो सेन्टेन्समा वेल हेर्नुहोस् है, He teaches well, he teaches well, राम्ररी पढाउँछ। अब वेल शब्द आएको छ टिचेसको लागि हेर्नुहोस्, टिचेस आएको छ हीको लागि फेरि, र ही टी ऊ पढाउँछ, कसरी पढाउँछ भन्दाखेरि वेल, राम्ररी पढाउँछ। वेल आएको छ टिचेस भन्ने शब्दको लागि। टिचेस भन्ने शब्द के हो त? भर्ब हो। What is this teaches? Which part of speech? Verb त हो नि टिचेस, होइन, भर्ब हो यो।
अब हामी अघि माथि लेखेका थियौँ रुल, कुनै पनि शब्द भर्बको लागि आएको छ या एडजेक्टिभको लागि आएको छ या एडभर्बको लागि आएको छ भने त्यसले के मान्ने? एडभर्ब मान्ने। भर्बको लागि आउने शब्दलाई के मानिन्छ? एडभर्ब मानिन्छ। यो वेल चाहिँ एडभर्ब हो, किनभने यो सेन्टेन्समा वेल आएको छ भर्बको लागि, अनि यो सेन्टेन्समा वेल आएको छ प्रोनाउनको लागि, यो सेन्टेन्समा वेल आएको छ त्यो आर्टिकलसँग, त्यसैले त नाउन हो फेरि। यसरी वेल त वेल नै हो, तर वेललाई नाउन पनि भन्न मिल्यो। हेर्नुहोस् कहाँ नाउन बन्छ, कसरी बन्छ। एडजेक्टिभ पनि हो। कुन बेला वेल बन्छ adjective? When well the word comes for a noun or a pronoun, that becomes adjective. र कुन बेला बन्छ एडभर्ब? जब वेल आउँछ ना, I mean कसको लागि? भर्बको लागि, एडजेक्टिभको लागि, त्यसले के मान्नु पर्यो? एडभर्ब मान्नु पर्यो। बुझ्नुभयो कुरा? अनि यहाँ मैले के लेखेको छु? गुडको एडभर्ब के हुन्छ? वेल। तर वेल भनेको एडभर्ब पनि हो, एडजेक्टिभ पनि हो, नाउन पनि हो, त्यो कन्टेक्स्टमा डिपेन्ड गर्छ। सर लास्टको के भन्नुभयो बुझ्न मैले? लास्टको फेरि भन्नुहोस् त एडभर्बको। ए यसको चाहिँ लास्टको है, ल सुन्नुहोस् है। यो वेल जुन छ यो सेन्टेन्समा he teaches well. तपाईँ भन्नुहोस् यो सेन्टेन्समा वेल आएको छ कसको लागि, कुन शब्दको लागि वेल आएको छ? यो वेल आएको छ टिचेस भन्ने शब्दको लागि हो। र टिचेस त के हो? भर्ब हो। र भर्बको लागि कुनै शब्द आयो भने त्यो शब्दले के मान्ने? एडभर्ब मान्ने। यो वेल भन्ने शब्द, वेल वर्ड टिचेस भन्ने वर्डको लागि आएको हुनाले यो वेल के मान्ने? यसलाई एडभर्ब मान्ने, किनभने भर्बको लागि आएको छ। बुझ्नुभयो? भर्बको लागि आएको हुनाले टिचर्स त भर्ब हो नि त, भर्बको लागि आएको हुनाले यो वेल के हो? एडभर्ब हो। तर यसमा यो वेल जुन छ आई भन्ने प्रोनाउनको लागि आएको हुनाले यसले के मान्ने? एडजेक्टिभ मान्ने। बुझियो कुरा? तपाईँले भन्नुभएको थियो लास्टको एकपल्ट भनिदिनुहोस् भनेर मैले बोले हो लास्ट। बुझिन्छ कुरा? ओके, क्लियर भयो है त। ल अब यहाँ हेर्नुहोस् एकछिन है, यहाँ मजाले हेर्नुहोस् पहिला। ब्याडको एडजेक्टिभ, ब्याड एडजेक्टिभ हो, एडभर्ब के हुन्छ? Badly or in a bad way. Good adjective हो, गुडमा एलवाई थप्यो भने के बन्छ? वेल बन्छ, त्यो एडजेक्टिभ हो फेरि है, वेल। यहाँ चाहिँ अरू भए पनि यहाँ चाहिँ वेल एडजेक्टिभ हो। अब हेर्नुहोस् यस्तै SLOW, slow भनेको एडजेक्टिभ हो, अनि स्लो एडजेक्टिभको एडभर्ब के रहन्छ? स्लोली। स्लोको के हुन्छ? Slowly or in a slow way, in a slow manner, त्यो पनि लेख्न सकिन्छ। तर फेरि हेर्नुहोस् FAST fast, फास्टको एडभर्ब के हुन्छ? फास्टको फास्ट हुन्छ, फास्टको फास्टली हुँदैन। ख्याल गर्नु, तपाईँ झुकिनुहुन्छ नि, स्लोको स्लोली हुन्छ तर फास्टको फास्टली किन हुँदैन? किनभने हुँदैन होइन। अब जसको हुँदैन भने कसरी भन्नुहुन्छ? रट्नुपर्छ तपाईँहरूले, फास्टको एडजेक्टिभ पनि फास्ट र एडभर्ब पनि फास्ट है। अब एकछिन फास्ट भन्ने शब्दले पनि बुझिहालौँ हामी। अब फास्ट जुन वर्ड छ यहाँ लेख्दैछु म, the train is fast, यहाँ फास्ट लेखेँ। The train is running fast, यहाँ फास्ट लेखेँ है। She is on fast, यहाँ पनि फास्ट लेखेँ। ल फास्ट वर्ड मैले तीन ठाउँमा लेखेको छु मैले। अब यसो तपाईँहरू गेस गर्नुहोस् आफै, कुन फास्ट के होला, चिन्ने हो है यो सबै। गरी हामी अलिकति बुद्धि पुर्याउनु होला फेरि, भर्खर जुन तपाईँले भनेको कुराहरू त्यसरी। The train is fast, the train is running fast and she is on fast. हामी फास्टिङ गर्छौँ नि, आज मेरो उपवास छ, आज मेरो व्रत हो होइन, उपवास गरेको छु मैले, उपवासको इङ्ग्लिस के हुन्छ? फास्ट त हुन्छ नि, फास्टिङ होइन। ओके, अब हेर्नुहोस्, she is fasting, यो पनि फास्ट, त्यही फास्टबाट फास्टिङ बनाएँ मैले है, फास्टिङ, फास्टबाट फास्टिङ बनाएको। ल भन्नुहोस् त यो चारवटामा के के होला है? ल यहाँ भन्नु त train is fast, first सेन्टेन्समा फास्ट कुन शब्दको लागि आएको हो? ट्रेनको लागि आएको हो। ट्रेन त के हो भन्नुहोस् त? नाउन। कुनै पनि शब्द नाउनको लागि आयो भने त्यसले के मान्ने? के मान्ने ल भन्नुहोस् आफै? एडजेक्टिभ। यो फास्ट एडजेक्टिभ हो।
यो फास्ट भनेको यो एडजेक्टिभ हो है। ल ठिक छ, बुझ्दै हुनुहुन्छ होइन? The train is running fast. अब दोस्रो सेन्टेन्समा पनि फास्ट आएको छ। दोस्रो सेन्टेन्समा फास्ट आएको छ कुन शब्दको लागि भन्नुहोस्? The train is running फास्टमा the train is running, running आएको छ ट्रेनको लागि, ठिक छ। फास्ट आएको छ कसको लागि भन्नु त? रनिङको लागि। ट्रेन एकदम फास्ट रन गर्दैछ, रनिङ फास्ट, यसमा फास्ट आएको छ रनिङको लागि है। रनिङ त के हो भन्नुहोस्? भर्ब हो। हो, रनिङ भर्ब भएको हुनाले फास्टलाई के मान्ने? फास्टलाई एडभर्ब मान्ने, किनभने भर्बको लागि आएको हो, त्यसैले। होइन, फास्ट त फास्ट नै हो। अब हेर्नुहोस्, she is on fast. On के हो? प्रिपोजिसन। प्रिपोजिसन पछाडि आएको के हुन्छ? Like on the table, on head, on पछाडि हेड के हो? नाउन हो। On table, on table, on पछाडि टेबल के हुन्छ? नाउन हुन्छ। प्रिपोजिसन पछाडि आएको शब्दले के मान्ने? नाउन मान्ने। यो पक्कै पनि के भन्नुहोस् त? नाउन। यसको नेपाली के हुन्छ? उपवास। ऊ उपवासमा छ। तर यहाँ चाहिँ फास्ट जुन छ भर्ब हो फेरि। Is like he is teaching, she is laughing, she is writing. ING लागेपछि के हुन्छ? भर्बै त हुन्छ नि। यो इज पछाडि फास्टमा आइएनजी भनेपछि पक्कै यो भर्ब हो। Fast can be a verb, fast can be a noun, fast can be adverb and fast can be adjective. यसरी चिन्नु होला है त मजाले। कुरा बुझ्दै हुनुहुन्छ? आज हामी के पढ्दैछौँ? How to recognize part of speech, how to identify parts of speech of the given word. कसरी बुझ्ने कि यो शब्द कुन पार्ट अफ स्पिचको हो? I mean noun हो कि प्रोनाउन हो कि भर्ब हो कि एडजेक्टिभ हो? त्यसमा दुईवटा कुरालाई हामी फोकस गरेर छौँ आज, एडजेक्टिभ र एडभर्बलाई, किनभने एकदमै कन्फ्युजिङ यिनीहरू हुन्छ, बाँकी त सिम्पलै हुन्छ। त्यसैले तपाईँलाई मैले यहीबाट सुरु गरेँ। मैले यहाँसम्म बुझ्नुभयो होइन सबै? ल, यहाँ हेर्नुहोस् है, फास्टको एडभर्ब के हुन्छ? फास्टै हुन्छ, फास्टली हुँदैन। फास्टली भन्ने वर्ड कुनै पनि डिक्सनरीमा कहीँ पनि दिएको छैन, बुझ्नु होला। फास्टली भनेको रङ शब्द हो है, त्यो इङ्ग्लिस डिक्सनरीमा छैन। फर्स्टली छ, FIRSTLY, firstly, secondly, thirdly हुन्छ। फास्टली भनेको फास्टको एडभर्बको रूपमा फास्टली कहिले पनि हुँदैन। त्यसैले एडभर्ब पनि फास्ट, एडजेक्टिभ पनि फास्ट। अब कसरी बुझ्ने कुन फास्ट एडजेक्टिभ हो र कुन फास्ट एडभर्ब हो भन्नुहोस् त? जुन फास्ट भन्ने वर्ड नाउन र प्रोनाउनको लागि आएको छ भने त्यसले के मान्ने? एडजेक्टिभ। र जुन फास्ट वर्ड भर्बहरूको लागि आएको छ भने त्यसले के मान्ने? एडभर्ब मान्ने है। ओके, सो फास्टको फास्टै हुने भयो है त। त्यस्तै BRIEF, brief. ब्रिफको के होला भन्नुहोस् त? BRIEFLY, briefly, ठिक छ, ब्रिफली हुन्छ। ब्रिफको के हुन्छ? ब्रिफली। तर SHORT सर्टको फेरि सर्टली हुँदैन, बरु यसलाई इन सर्ट गर्नुहोस् है, इन सर्ट गर्नुहोस्। सर्टली के शब्द ग्रामरमा छैन र? जस्तै फास्टली त डिक्सनरीमा छैन, अनि सर्टली वर्ड के रङ हो त? सर्टली वर्ड रङ होइन है, सर्टली त शब्द ठिक छ, यो सर्टली वर्ड त हुन्छ, नहुने होइन। र सर्टली फेरि एडभर्ब नै हो। फेरि सर्टली वर्ड जहिले पनि एडभर्ब हो, तर सर्टको एडभर्ब होइन। फेरि सर्ट भनेको छोटो, र छोटोको एडभर्ब के हुन्छ? छोटकरीमा। र छोटकरी, यो सर्टलीको मतलब छोटकरीमा हुँदैन। ब्रिफलीको मतलब छोटकरीमा, सारांशमा, तर सर्टलीको मतलब छोटकरीमा हुँदैन है। यो छुट्टै, यो सर्टली भनेको छुट्टै शब्द हो, सर्टको एडभर्ब चाहिँ होइन। सर्टलीको मिनिङ के हुन्छ? सर्टलीको मतलब हुन्छ चाँडै, सुन। हामी भन्छौँ नि, the film is coming shortly, coming soon. A, you wait here, I will come back shortly. You please wait here, I will come back shortly. म चाँडै आउँछु है। सर्टली भनेको चाँडै, सर्टली भनेको छोटकरीमा होइन। सर्टलीको मिनिङ चाँडै हुन्छ, सुन हुन्छ। यो एडभर्ब अफ टाइम हो है, बुझ्नु होला। ब्रिफको ब्रिफली गर्न मिल्छ र ब्रिफको इन ब्रिफ पनि हुन्छ, नहुने होइन फेरि। तर बेटर मानिन्छ ब्रिफली, इन ब्रिफ भन्दा बेटर ब्रिफली। तर सर्टको सर्टली हुँदैन, सर्टली छुट्टै वर्ड हो। अनि जसको एलवाईबाट हुँदैन भने त्यसमा इन थपेर बनाउने तपाईँहरूले बनाएको छु मैले, अनि इन सर्ट गर्नु होला है। त्यस्तै LATE late, late adjective हो भने एडभर्ब पनि के हुन्छ? लेटली हुँदैन, यसको पनि के हुन्छ भन्नुहोस् त? लेट हुन्छ।
अब के लेटली गलत वर्ड हो त? होइन, लेटली गलत शब्द होइन, लेटली पनि राइट शब्द हो। LATELY। लेटलीको मतलब के हुन्छ भन्नुहोस् त? रिसेन्टली, हालसालै। यो पनि एडभर्ब नै हो लेटली, यसमा केही डाउट छैन। तर लेटको एडभर्ब होइन, लेटको एडभर्ब होइन, लेटको एडभर्ब लेटली हुँदैन। लेटली छुट्टै शब्द हुन्छ जसको मतलब हुन्छ हालसालै। लेट भनेको ढिला, लेटली भनेको ढिलो गरेर होइन, ढिला पनि लेटै हुन्छ, ढिलो गरेर पनि लेट नै हुन्छ। फेरि बुझ्नुभयो है, एडजेक्टिभ पनि एडभर्ब पनि। अब तपाईँ कसरी चिन्ने कुन लेट एडजेक्टिभ र कुन लेट एडभर्ब हो? नाउन र प्रोनाउनको लागि आएको छ भने एडजेक्टिभ मान्ने, भर्ब एडजेक्टिभहरूको लागि आएको छ भने एडभर्ब मान्ने। जस्तै कि हेर्नुहोस् त, She is late, she is late, यसमा लेट आएको छ कसको लागि भन्नु? सीको लागि। सी त के हो? Pronoun. What is this late? Adjective, okay पनि है। र यहाँ हेर्नुहोस्, She came late. अब सी केम लेटमा लेट आएको छ कसको लागि? केम भन्ने शब्दको लागि। ऊ ढिला आयो, लेट आएको छ केमको लागि। केम त के हो? भर्ब हो। भर्ब टु भए पनि पास्टमा, भर्ब टु भनेको पास्ट टेन्समा छ, भर्ब टु भए पनि भर्ब त हो नि, र भर्बको लागि आउने भएको हुनाले लेटले के मान्ने हो? एडभर्ब मान्ने। यो लेट आएको, यो लेट एडजेक्टिभ हो किनभने प्रोनाउनको लागि आएको छ। यो लेट भनेको एडभर्ब हो किनभने यो भर्बको लागि आएको छ। सी केम लेटली फेरि गर्न मिल्दैन है, सी केम लेटली यो गर्न मिल्दैन, सी केम लेटै हुन्छ है, यो बुझ्नु हो। अब हेर्नुहोस् है, त्यस्तै EARLY early adjective हो र अर्लीको एडभर्ब पनि के हुन्छ? अर्ली नै हुन्छ। अर्लीको के हुन्छ भन्नुहोस् त? अर्ली नै हुन्छ। यो बडो सिम्पल कुराहरू छ। अब क्विक, QUIC, क्विकको के हुन्छ भने त क्विकली हुन्छ। क्विक भनेको एडजेक्टिभ हो, क्विकली भनेको एडभर्ब हो, त ठिक छ फेरि। र बुझ्दै हुनुहुन्छ, क्विक एन्ड क्विकली, तर फास्ट एन्ड फास्टली हुँदैन, फास्टको फास्टै हुन्छ फेरि। यतिसम्म त बुझ्नुभयो नि। यो अलिकति कन्फ्युजिङ थियो त्यसैले तपाईँहरूले लेखाएँ, बाँकी त बडो सिम्पल नै हुन्छ। एडजेक्टिभमा एलवाई थप्यो भने एडभर्ब बन्छ, अनि नाउनमा एलवाई थप्यो भने के बन्छ भन्नुहोस् त? नाउनमा एलवाई थप्यो भने एडजेक्टिभ बन्छ। र जुन एडजेक्टिभमा एलवाई थप्न मिल्दैन त्यो एडजेक्टिभको एडभर्ब कसरी बनाउने? इन थपेर बनाउनु। र इन पनि थपेर बनाउन मिल्छ, एलवाई पनि थपेर बनाउन मिल्छ भने कसले बेटर मान्ने? एलवाईले बेटर मान्ने है। तपाईँलाई बताएको छु सबै कुराहरू, यहाँसम्म बुझ्नुभयो? बुझिन्छ नि कुराहरू, चिन्न सकिन्छ कुन एडजेक्टिभ कुन एडभर्ब। अब यसको केही इक्जाम्पल्सहरू दुई चारवटा, धेरै होइन, एक दुईवटा इक्जाम्पल हामी यसै बुझौँ यसलाई दिएर, अब त्यो आज नगरौँ। यो तपाईँहरूले थ्योरी मैले यति बताएँ, कसरी चिन्ने एडजेक्टिभ, कसरी चिन्ने एडभर्ब, दुई चारवटा कन्फ्युजिङ एडजेक्टिभ र एडभर्ब जुन छ त्यो पनि तपाईँहरूले बताएँ है। यसलाई नथप्ने, यसलाई नहुनेहरू, जस्तै ब्याडको ब्याडली हुन्छ तर गुडको वेल हुन्छ, तपाईँले सम्झिनु होला। ब्रिफको ब्रिफली हुन्छ तर सर्टको इन सर्ट हुन्छ, त्यो ख्याल गर्नु होला है। अब स्लोको स्लोली हुन्छ तर फास्टको फास्ट नै हुन्छ, यो पनि सम्झिनु होला। यो कुराहरू सम्झिनु पर्ने कुरा छ है। र एक दुईवटा इक्जाम्पलहरू अब भोलि, अब यो यति नै कुरा हो खासमा चिन्न सकिन्छ। भोलि एक दुईवटा इक्जाम्पल तपाईँहरूलाई लेखाउँछु म, त्यो इक्जाम्पलबाट यसो रिभिजन गर्दै अनि फेरि अर्को टपिकमा जाउँला हामी, पार्ट अफ स्पिचको अर्कोमा। आज यति चाहिँ गरौँ। ओके, सबैजना बुझ्नुभयो त आज पढाएको कुराहरू? Okay, thank you very much all of you for participating. So see you tomorrow. Okay, bye bye for today. Good night.